रवि लामिछाने र बालेन शाहले अँगालो मारेर मात्रै हुन्छ होइन। अनि हर्क साम्पाङले लेखिहाल्छन् नि, जहाँबाट उठ हराइन्छु भन्छन् त, ताले हो भाइ नै हुन् होइन। यसरी डाक्टर निकोलस भुसाल त्यसरी बसिरहँदाखेरि त्यो ठाउँमा त सुधन गुरुङ हुनुपर्थ्यो नि त, जेनजीको माग पुरा होस्। र
अब रवि र बालेनको मिलनले देश समृद्ध बन्छ दाइ ठ्याक्कै।
कहाँ भन्छ ए यसरी बन्ने उहिले बनिसक्यो।
झन्
जेनजीको माग कहाँ गयो, जेनजीहरू कता गए, घाइतेहरू बिचरा यतैतिर बैशाखी टेकेर हिँडेर हुन्छन्। हो यसलाई जब बालेन चाहिएको थियो प्रधानमन्त्रीको रूपमा जनताले हेर्न चाहथे, त्यही जेनजीले हेर्न चाहथे। अनि त्यो बेला चाहिँ म हुन्न सुशीला कार्की भनेर भनिदिने मान्छेले जेनजीको माग पुरा होस् भनेर डाक्टर निकोलस भुसाल फेरि बालेन शाहकै साथी, सुदनकै दाई होइन, सुशीला आमाकै छोरा फेरि सारा व्यवहारिक लासहरूको त्यो 6657वटा लासलाई सम्झेर ढिकुरो बनाइ, त्यो ढिकुरो हुन्छ नि मरेको मान्छे, ढिकुरो जब उठ्यो त्यसपछि मान्छेहरू त देश उठ्यो।
जेनजी
आमा दौरा सुरुवाल, ढाका टोपी, कालो छाला जुत्ता बोकेर मन्त्री हुनेको लाइनदेखि तिनीहरूले राम्रो काम गर्ने मान्छेलाई अगाडि यो दाइ हो ल यिनलाई बनाउनुपर्छ भन्छन्। यिनलाई गर्ने भने काङ्ग्रेसको कुरा सुन्नुहोस्, देशै काङ्ग्रेस बनाएको छ, काङ्ग्रेस बाहेक कोही पनि छैन भन्छ। एमालेको कुरा सुन्नुहोस्, एमाले हो कोही होइन बा हो अब हामी हो भन्छ होइन। रासोपाको कुरा सुन्नुहोस्, सबै रविमय हो, रासोपा हामी गर्छौँ भन्छ। त प्रधानमन्त्री म मन्त्री बुझिस्, म सभापति, त चाहिँ यो गर्ने यो हो, मिलिमिली खाइदिने नै हो भन्ने खालको कुरा मलाई त्यस्तो लाग्छ भाइ। साँचो बारेर लुगाएर राखे पैसा डले के भए लासको आत्माले पनि छरापे हो दाइ। किनकि प्रत्येक मन्त्री प्रधानमन्त्री तिनीहरू हुँदाखेरि विभिन्न 16 वर्ष भयो नि त मैले गर्न थालेँ, जाउँ न यो राज्यले गर्नुपर्ने काम हो, गरौँ। यहीँ भाइ यहीँ छ होइन, हाम्रो चाहिँ भनौँ न गोपी कार्की र निकोलस पनि मसँग पटक पटक सहकार्य गर्दै दाइ हामी छौँ, त प्रधानमन्त्री म मन्त्री बुझिस्, म सभापति, त चाहिँ यो गर्ने यो हो, मिलिमिली खाइदिने नै हो भन्ने खालको कुरा मलाई त्यस्तो लाग्छ भाइ साँच्ची होइन। भनेपछि होइन भनेदेखि त एउटा देशको लागि त्यही जेनजीको माग पुरा होस् भनेर 74 जना भन्दा बढी व्यक्तिहरू एउटा जेनजीहरूले चाहिँ एउटा साथत प्राप्त गरेर बनाएको सरकार आएको नयाँ परिवर्तनमा आज त्यही जेनजीको माग पुरा होस् भनेर डाक्टर निकोलस भुसाल फेरि बालेन शाहकै साथी, सुदनकै दाई होइन, सुशीला आमाकै छोरा फेरि अग्रपङ्क्तिमा विभिन्न मिटिङ र बैठक मन्त्रीहरू चाहिँ नियुक्ति गर्ने बेलामा पनि अग्रपङ्क्तिको बैठकमा डाक्टर निकोलस हुन्थ्यो।
जेनजी आन्दोलनमा अग्रपङ्क्तिमा भएको भेट्देखि लिएर
उसले यसो गरौँ यो गरौँ यसो गर्दाखेरि एउटा सल्लाहकार सहजीकरण गरिदिने व्यक्ति आज त्यही जेनजीको माग पुरा होस् भनेर आन्दोलनमा भनौँ न यसरी चाहिँ अनुसार बसिरहेछ।
के छ अब देशले निकास पाउँछ?
अनि यहाँ के अरे त्यो सुशीला कार्की आउनु पर्दैन, यहाँ बालेन शाह आउनु पर्दैन, यहाँ सुधन गुरुङ आउनु पर्दैन। म त यो छ नि अब यो भाइ नै हुन् होइन। यसरी डाक्टर निकोलस भुसाल त्यसरी बसिरहँदाखेरि त्यो ठाउँमा त सुधन गुरुङ हुनुपर्थ्यो नि त, जेनजीको माग पुरा होस् होइन भनेर त्यो आज उपस्थित छ। अनि कोही पनि आइदिँदैन। अनि त्यो नआएको भने हेपे आयो नि त होइन। अनि सधैँभरि यस्तो हेपाइ जहिले पनि सहिरहनु पऱ्यो भनेदेखि अनि असली जेनजीहरू चुप लाएर बस्छ नि त। अनि रवि लामिछाने र बालेन शाहले अँगालो मारेर मात्रै हुन्छ होइन। अनि हर्क साम्पाङले लेखिहाल्छन् नि, जहाँबाट उठ हराइन्छु भन्छन् त, ताले हो।
हकमा त च्यालेन्ज गरे गरेछ नि तर
अनि उनीहरूलाई मन्त्री नै हुनु परिरहेको छ, प्रधानमन्त्री नै हुनु परिरहेको छ। एउटा मान्छे मरिरहेको छ, डाक्टर बेबारिसी बनाइसके, बेसहारा बनाइसके, सडकमा ल्याएर सुताइसके, आज 8-9 दिन भइसक्यो होइन। अनि कोही कसैले वास्ता गर्दैन। अनि हामी चाहिँ एउटा देशको लागि केही होयाइ गर्नुपर्छ, जेनजीहरूको मागहरू पुरा गर्नुपर्छ भन्ने हामी न पद छ न पावर छ के छ त भनेपछि हामी एउटा नागरिक मात्रै हौँ, एउटा नागरिकता छ हामीसँग। अनि हामी चाहिँ आएर चाहिँ के भएको भनेर भन्दाखेरि पनि अब कहिलेकाहीँ तितर बितर पारिदिने, कहिलेकाहीँ के गरिदिने, कहिलेकाहीँ उसलाई गाडीमा हालेर लिएर दिन्छन् रे होइन। त्यो चाहिँ नि असाध्यै अन्याय अत्याचार र
अब रवि र बालेनको मिलनले देश समृद्ध बन्छ दाइ ठ्याक्कै।
कहाँ भन्छ ए यसरी बन्ने उहिले बनिसक्यो,
झन् बडखरातिर जाने
तर हेर्नु नेपाली जनताको उत्साह, आशा, भरोसा अहिले।
जाँदैन त होइन। त्यही नेपाली जनताको उत्साह आशा भरोसा भनेर त म त खै त देख्दिनँ त। काङ्ग्रेसको कुरा सुन्नुहोस्, देशै काङ्ग्रेस बनाएको छ, काङ्ग्रेस बाहेक कोही पनि छैन भन्छ। एमालेको कुरा सुन्नुहोस्, एमाले हो कोही होइन बा हो अब हामी हो भन्छ होइन। रासोपाको कुरा सुन्नुहोस्, सबै रविमय हो, रासोपा हामी गर्छौँ भन्छ होइन। अनि हेर्नुहोस् त, अनि अब अहिले नयाँ सरकारको कुरा सुन्नुहोस्, हामी गर्दैछौँ नि गरिहाल्छौँ नि भन्छ। अनि उहाँ अर्को एकजना मन्त्री हुनुहुन्छ फेरि, मन्त्रीले चाहिँ तपाईँ के गर्नु, हिजो टेलिभिजनमा बोल्दै गर्दाखेरि अन्तर्वार्ता गर्दाखेरि पत्रकारिता क्षेत्रबाट आएको म पनि हो उहाँ पनि हो, हामी जस्ता धेरै छन्। के को भयो आज निर्णय के हो त सर भनेर त तपाईँ होइन राम्रो छ, तपाईँहरूलाई आएर पत्रकारलाई उभिनु पर्यो, मेचको व्यवस्था गर्छु र कालो चिया अनि एउटा बिस्कुट खानिदिन्छु भन्ने निर्णय गर्छौँ। अनि त्यस्ता मन्त्रालय चलाउने मन्त्रीहरूको मातहतमा हामी छौँ भने अनि जेनजीको माग कहाँ गयो, जेनजीहरू कता गए, घाइतेहरू बिचरा यतैतिर बैशाखी टेकेर हिँडेर हुन्छन्, रोही कराइ छ बिचरा, कोही विदेशबाट फर्केर आएका छन्, फेरि फर्केर चाहिँ विदेश जानुपर्ने मान्छेहरू घाइते भएर बसे होइन। अनि यिनीहरू कहाँ छन्, यी केही पनि होइनन्, भुसुना हुन्, सडकका हुन्, सडकमै कराउँछन्, सडकमै हराउँछन्, सडकमै बिलाउँछन् भन्ने त्यो आपराधिक मानसिकता भन्छु क्या म। त्यो मानसिकता जबसम्म यिनीहरूमा रहन्छ नि तबसम्म देशै बन्दैन। म त जाइजालाई अन्टर छैन, केही छैन, लास बन्ने हो, 54वटा जिल्लामा शाखा छ होइन। म आफै पनि आफ्नो तरिकाले एउटा सेवा दामा गरेर हिँडिरहेकै व्यक्ति हुँ। त्यो कार्यक्रममा भनौँ मेरो चाहिँ यो 16 वर्षको चाहिँ यो जुन एउटा बेसहारा व्यापारीको जुन एउटा संस्थाको यहीँ भाइ यहीँ छ होइन, हाम्रो चाहिँ भनौँ न गोपी कार्की र निकोलस पनि मसँग पटक पटक सहकार्य गर्दै दाइ हामी छौँ, गरिरहेको काम राम्रो छ, दाइले आफ्नो ठाउँबाट गर्ने, हामी छौँ नि दाइ भनेर साथ सपोर्ट हौसला, मेन ठुलो कुरो हौसलाले जित्ने हो क्या।
अब हिजो जेनजी आन्दोलनमा एउटा स्ट्याटसले, एउटा मेयरको स्ट्याटसले देशको प्रधानमन्त्री चुनेको अवस्थामा फर्केर आएर फेरि ती बालेन नै प्रधानमन्त्री भयो भने देशमा के होला?
उनलाई देशको माया थियो, जनताको माया थियो, जेनजीको माया थियो, देश बनाउनुपर्छ जस्तो लागेको थियो। काठमाडौँमा चाहिँ त्यो दुखी गरिबलाई हटाएर त्यो बिचरा आफ्नो ज्यान पालिरहेका बच्चा बच्ची पढाइरहेकालाई हटाएर उनले विकास हुन्छ भन्ठाने, त्यो पनि कसैले उनलाई सिकाएको थियो के थियो होइन। त्यति गरिदिएर चाहिँ नि भनौँ न त्यत्रो चाहिँ नि के अरे हुँदाखेरि पनि देशलाई जब बालेन चाहिएको थियो प्रधानमन्त्रीको रूपमा जनताले हेर्न चाहथे, त्यही जेनजीले हेर्न चाहथे। अनि त्यो बेला चाहिँ म हुन्न सोहिला कार्की भनेर भनिदिने मान्छेले फेरि आएर प्रधानमन्त्री खानलाई अनि उसले गर्ला के त?
खाइ त्यो हेऱ्यो नि त बालेनले।
एकपटक टोकेको कुकुरले फेरि पनि टोक्छ है। उसलाई त त्यो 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 बेला डराएको हो कि कसै विदेशी शक्तिले रोक्यो कि के गर्यो, त्यो बेलामा म छु नि त यार देशमा, बरु हर्क सम्बाङ आयो नि त यार होइन, म छु नि, मतलब म आउँछु भनेर आयो। तर उनलाई देशले, जनताले, सबैले, युवाहरूले, हामी सबैले, प्रत्येक दल र प्रत्येक पार्टीका नेताहरूले पनि, प्रत्येक दल र प्रत्येक पार्टीका नेताहरू जो लुकेर बसेको थियो त्यो बेला, उनीहरूले पनि बालन भनेपछि बालन भएर ठिकै छ भनेर भनिसकेको अवस्थामा पनि उनी मन्त्री के अरे प्रधानमन्त्री हुन देशको नेतृत्व लिन नसक्ने हो कि नचाहेको हो कि अथवा म बन्दिनँ भने मान्छेले फेरि आएर प्रधानमन्त्री भनेर कसैले भन्दैन हुन्छ र? अब जनताले भन्नु पऱ्यो, भोट ल्याउनु पऱ्यो होला, चुनाव जित्नु पऱ्यो होला, कहाँबाट चुनाव जित्ने होइन? यो काठमाडौँका होइन 22-23 हजार मान्छेले मात्रै बुझ्दैन के अरे भोट दिएर त पक्कै पनि जित्दैनन् होला। अनि उनको जुन क्रेज थियो त्यो क्रेज घटिसकेको छ वास्तवमा।
अब यति बेला कलाकारदेखि नायक, नायकदेखि गायकसम्म यति बेला समानुपातिकको लिस्टमा छन् हरेक पार्टीको होइन, सेलिब्रेटी भइसक्यो अहिले यो समानुपातिक त। के छ दाईको इच्छा चाहिँ कतै छैन, कतै पर्नु भएन तपाईँ?
आमा बवाल छ त यार, डौडा डौडा कुर्बान दाई म के अरे यो 23 गते ठ्याक्क जुन दिन आन्दोलन भयो नि हजुरको, म यो कुरो तपाईँलाई सम्झाउन चाहेँ। मैले 16 वर्षदेखि व्यवहारिक लास व्यवस्थापन गर्दै विभिन्न 54वटा जिल्लामा छाएको छु। म लास जोगाउँछु, सडकका मान्छेलाई खाना खुवाउँछु, अनि रिह्याब सेन्टर छ मेरो, निःशुल्क उपचार गर्छु। त्यो काम गर्दै रहँदाखेरि कुलमान दाई विद्युतको हाकिम साकिम के के हुनुहुन्थ्यो त्यो बेला नि उहाँले चाहिँ कसो भयो, म ठाउँमा पुग्यो भने म गर्छु तिमीहरूलाई एकदमै पवित्र काम भन्नुहुन्थ्यो। अनि ठ्याक्कै 23 गतेको आन्दोलन भयो होइन, 23 गते चाहिँ 16 श्राद्ध परेको थियो क्या हजुरको, अहिले याद गर्नु होला, 16 श्राद्ध चाहिँ 16 दिनसम्म मनाउँछ नि, 16 श्राद्ध परेको थियो। अनि मैले गुरुहरूसँग सल्लाह गर्थेँ, 16 श्राद्धमा चाहिँ नि मलाई यो 6657जना व्यवहारिक लासहरूको, कुहिएका लासहरूको मैले दागबत्ती दिएको रहेछु। अनि ती यिनीहरूको चाहिँ नि कहिलेकाहीँ सपनामा आउने के हुन्छ नि त, त्यो भएर चाहिँ नि ल यो चाहिँ म श्राद्ध गर्छु अथवा क्रिया बस्छु के हुन्छ भने हुन्छ भन्नु। ठ्याक्क 23 गते बिहान म क्रिया बस्नु भएर पशुपति गएँ परिवारसहित, आन्दोलन सुरु भयो यहीँ माइती घरमा। जब मैले त्यो सेतो लुगा फेरेँ, गोली चल्न थाल्यो भने होइन, जब त्यो बेसारा व्यवहारिक लासहरूको त्यो 6657वटा लासलाई सम्झेर ढिकुरो बनाएँ, त्यो ढिकुरो हुन्छ नि मरेको मान्छे, ढिकुरो जब उठ्यो त्यसपछि मान्छेहरू त देश उठ्यो होइन, त्यसमा अर्को परिवर्तन आयो। व्यवहारिक लासको आत्माले सरापै हो भन्ने मैले कुर्बान दाई आउनु भएको थियो 8औँ दिनको दिन होइन, 8औँ दिनको दिन कुर्बान दाई आफै आउनु भएको थियो, खोज्दै बिनै कहाँ बसेको छ क्रिया भनेर भन्नु पऱ्यो, मलाई लास्टै खुसी लाग्यो होइन। अनि त्यहाँ आउनुभयो, म क्रिया बसिरहेको थिएँ 8औँ 9औँ दिनको दिन। जेनजीहरूको चाहिँ सामूहिक दाह संस्कार हुने बेला नि म त्यही पशुपतिबाट त्यो उपस्थित भएको थिएँ, सुदनसँग भेट भएको थियो त्यो बेला होइन, म चाहिँ क्रियामा थिएँ। अनि त्यो बेलामा हुँदाखेरि नि सुन के अरे कुलमान दाई आउनुभयो, ल केही गरौँला, हामी गरौँ, ल आउनुहोस् भनेर भन्नुभयो। अनि पछि यसो विचार गरेँ क्या, यसो विचार गरेँ, बोलाउनु त बोलाएको छन्, गर्छु नि भने हुन् होइन, गर्लान् नि त, अब के गर्ला भने त यहाँ त बाबा झोला बोकेर, झोलामा दौरा सुरुवाल, ढाका टोपी, कालो छाला जुत्ता बोकेर मन्त्री हुनेको लाइन देखि तिनीहरूले राम्रो काम गर्ने मान्छेलाई अगाडि यो दाइ हो ल यिनलाई बनाउनुपर्छ भन्छन्, यिनलाई गर्ने भने यिनले भन्छन् आएको थियो।
तपाईँलाई अफर आएन भनेन?
अनि मैले ल यही हो, पहिला यी सडकमा बसेर आवाज उठाउने, भोलि यिनले फेरि अर्को विरोध गर्छन्, राम्रो काम गर्नलाई गर्नु दिँदैन, यी को को छन् दायाँ बायाँ छक्का पन्जा दायाँ बायाँ तुर्की तिर्कीहरू यी कराउने हुन्, यिनीहरूलाई पहिला के माग्न आएको हुन्, मन्त्री माग्न आउन् कि के माग्न आउन् कि माग पुरा गर्न आउन् कि साइन गर्न गरिदिनुहोस्, लास्ट बोलिरहेको छु गरिरहेको छु भाइ, तपाईँको आत्मा छँदैछ, मेरो आत्मा छँदैछ, पहिला उहाँहरूको गरिदिनुहोस् भनेर उठेर हिँडेको मान्छे है। भनेपछि आफ्नो कर्म निस्वार्थ तरिकाले गर्दै गयो भने मैले भने हो नि, हेर्नुहोस् त, म कुमान्दालाई हिम बनाएको त्यो भिडियोमा नि आएको छ क्यारे, दाइ आज 6657जना व्यापारी लासको क्रिया बसेँ म होइन, आज 8औँ दिन भयो दाइ, तपाईँ आउनुभयो खुसी लाग्यो, हेर्नुहोस् त नयाँ मन्त्री बन्यो, नयाँ प्रधानमन्त्री भयो, तपाईँ आउनुभयो, देशले अर्को काँचुली फेऱ्यो, ती व्यापारी लासको कुहिएका लासको आत्माले सरापै हो दाइ, तिनीहरूलाई कोही हेलिकप्टरमा भाग्नु पऱ्यो, कोही केमा भाग्नु पऱ्यो, कसैको घरमा थुपारेर लुगाएर राखे, पैसा जले के भए, लासको आत्माले पनि छरापे हो दाइ। किनकि प्रत्येक मन्त्री प्रधानमन्त्री तिनीहरू हुँदाखेरि विभिन्न 16 वर्ष भयो नि त मैले गर्न थालेँ, जाउँ न यो राज्यले गर्नुपर्ने काम हो, गरौँ। मेरो बाउको सम्पत्ति बेचेर, बालकोटको जग्गा बेचेर मात्रै कति गर्नु होइन, ऋण छापा लिएर मात्रै कति गर्नु, राज्यले पनि गरिदियोस्। मलाई तलब सेवा सुविधा भत्ता मेरो टिमलाई चाहिँदैन, कमसेकम लास सहजीकरण र सडक मान्छे मुक्त बनाउँ न। पानी जहाज नभएको ठाउँमा पानी जहाज पनि यहाँ त के अरे अफिस र फेरि आफ्नो कार्यकर्ता भर्ना गरेर अरबौँ रुपियाँ बजेट जान्छ बजेट होइन। रेलै नभएको ठाउँमा रेल विभागको अफिस छ। अनि सबभन्दा धेरै के छ नेपालमा भनेपछि व्यापारी छन्, सडक मान्छे छन्, तिनीहरूको लागि अरू अफिस पनि छैन, कसैको सुनवाई पनि छैन, के पनि छैन। त्यो गरौँ, तपाईँहरूको काम हो, गरौँ। मलाई सेवा सुविधा केही पनि चाहिँदैन हजुर, कमसेकम लास गराउनलाई निःशुल्क गरिदिनुहोस् भन्दाखेरि गरेनन्।
त्यसमा जान चाहनु भएन सरकार।
त्यही भएर तिनीहरूलाई त्यो लासको आत्माले सरापेर भागाभाग भयो भनेर मैले कुर्बान दाईलाई भनेको थिएँ। अब म होइन, अब गएर पनाएपछि के गर्नु भने बबलु भाइ मन्त्री भएर छ, के गर्नु त भाइ बिचरा अहिले त मन्त्रीज्यू होइन, ऊ पनि एउटा उताउति आन्दोलन आन्दोलनतिर हिँड्ने दायाँ बायाँ गर्ने एउटा इफोर्टेबल मान्छे होइन।
हो
अब अहिले बबलु तिमी मन्त्री भएछौ होइन, लौ न त अब तिमी देखिरहेको छौ मेरो काम, के गर्नु त भनेर भन्न पनि सकेको छैन होइन। ऊ बिजी होला होइन, अब अस्ति क्रिकेटतिर गयो, कहिले कता छ, कहिले गाउँतिर दौडिरहेको छ, कहिले के गरिरहेको छ होइन, आफ्नो होला होइन। भनेपछि अब एक तहका आफ्नै आत्मीय भाइहरू सडकमा आन्दोलन गरेर माया लाग्छ, अर्को आन्दोलन भाइहरू सडकमै एउटा चाहिँ भनौँ न के अरे कराइरहेको छ, अरू भाइहरू पनि मन्त्री भइरहेछ। अब यो मलाई चाहिँ यसैमै रमाइलो लागिरहेछ होइन, रमाइलो लागिरहेछ होइन। देशले काँचुली फेर्नुपर्छ।
जे होस् आनन्दित हुनुहुन्छ कर्मैबाट।
अब बालेन र रविको जुन एउटा मिलनको कुरा गर्नुभयो तपाईँले, यो जनतालाई देखाउनको लागि, झुक्याउनको लागि र यसो अल्मल्याउनको लागि मात्र अँगालो मारे हो भनेदेखि त्यो अँगालो आजदेखि तोडौँ, फेरि भोलि गएर फेरि छुट्टिनु पर्छ, फेरि गएर फेरि त को हो त म हो भन्ने खालको एउटा जुङ्गाकै लडाइँ गर्ने हो, एउटा चाहिँ घमण्डै गरेर फेरि जनतालाई झुक्याउने हो भनेदेखि होइन, त्यो नगरौँ। अब मैले त अस्ति पनि भनेको थिएँ, यो सबै खेल फेरि पनि कुनै एउटा नयाँ योजना गर्नको लागि हो कि क्या हो पनि भने हो होइन। म राजनीतिमा चासो राख्ने भएर मात्रै हो, मेरो कर्म अर्कै छ होइन। राजनीतिमा पनि त्यसमा के भइरहेको छ त मैले बुझ्नु पाउनु पऱ्यो। त्योभन्दा पनि माइती घरमा चाहिँ आज निकोलस, डाक्टर निकोलसको स्वास्थ्य स्थिति र उसलाई राम्रो होस् र उसको माग चाँडै पुरा होस् भन्न आएको हो। हामीले भने सुनिन्छ यदि भनेदेखि यो यति माग चाहिँ पुरा गरिदिनुहोस्, यो धर्मको कुरा हो यार है।
हस्।